तपाईँ देखिराख्नु भएको छ, हामी गैँडाकोट, सुन्दर नगरी गैँडाकोट नगरपालिकाको वार्ड नम्बर 2 मा छौँ। यो बाढी पहिरो त छैन, बाढी चाहिँ निकै धेरै छ। तपाईँ देखिराख्नु भएको छ, हामी अहिले यो बाढी आएको ठाउँबाट तर्दैछौँ। तपाईँ यति बेला हेर्नुहोस्, अब गैँडाकोटले बाढीको समस्या कहिले समाधान गर्ला, समाधान गर्न निकै गाह्रो छ भन्ने कुरा पनि स्थानीयको छ। स्थानीय निकै दुःख पाइरहेका छन्। वार्ड नम्बर 4, 1 र 2 मा बाढीले निकै अस्तव्यस्त बनाएको छ जनजीवन। यसको समस्या समाधानका निम्ति, दिगो समाधानका निम्ति सम्बन्धित पक्षले पहल किन नगरेको भनेर स्थानीयवासीहरूले अहिले सोधिराखेका छन्। यसको उत्तर पक्कै पनि सम्बन्धित पक्षले दिनुपर्छ भन्ने भनाइ छ।
बर्बाद भयो नि। सामान सबै भिज्यो, भाँडाकुँडा सबै लैदियो, काम पुरा।
हो र?
लग्यो नि अब त।
पछाडि भयो कि?
सबै आएपछि निक्लिहालेछ नुनुहरू, भाँडा त लैदियो त पनि बगाएर 15 वर्ष भयो।
लैदियो बगाएर?
अँ।
हो र?
उठाएरै पाइन्छ नि।